चोरिदेऊ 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 नाच।
के हो केटा हो, बेस्ट फ्रेन्ड हो तिमीहरू? पुरा हात पक्रेर क्या गर्लफ्रेन्ड बोयफ्रेन्ड जत्तिकै हिँडिरहेछ त लाइफमा है गाइस। यो भारी भन्ने चिज कति बोक्नु परेको, कति बोक्नु परेको, म त भारी बोक्दा बोक्दा हत्तु क्या पसिना झर्छ। Hey guys, good morning and welcome back my another new vlog. तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ अर्को एउटा नयाँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ हामी बारीमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू को को हो होइन। अनि बारीमा चाहिँ किन आएको भने यो जुन मल देखिराख्नु भएको छ यसलाई चाहिँ घरबाट ओसारेर यहाँ बारीमा छर्नुपर्नेछ। सो त्यस कारणले गर्दाखेरि आज बिहान चाहिँ म यहाँ मल ओसार्दैछु। अनि ओसार्दै यो बारी जुन एरिया छ यो एरियामा सबै पुरा छर्नुपर्नेछ, किनभने यहाँ चाहिँ अलिकति त्यो पहिरो गएको पनि छ होइन। अनि अर्को भनेको उयसले गर्दा के अरे के भन्छ त्यो फलहरू नफल्ने, के भन्छ त्यो सुक्खा भन्ने बेलामा केही कुरा आउँदैन क्या। सबैभन्दा ठुलो प्रब्लम चाहिँ त्यही छ क्या, अरू बेला आउँछ भन्ने बेलामा केही कुरा आउँदैन क्या होइन। अनि अलिक सुक्खा भएको कारणले गर्दाखेरि यहाँ मलिलो बनाउनु पर्नेछ, त्यही भएर यो नयाँ मल चाहिँ ओसारेर सबै मल आउनुपर्ने छ। यहाँ माथिल्लो गरा पनि, यहाँ माथिल्लो गरा चाहिँ अब अलि पछि चाहिँ यहाँ माथिल्लो गरामा चाहिँ कोपी रोप्छ होइन। यहाँ पनि सायद कोपी नै रोपाइ हुन्छ कि के हुन्छ अब पछि नै थाहा हुन्छ। अहिले चाहिँ यहाँ मल बोकेर छर्ने आदेश आएको छ घरबाट, त्यही भएर म चाहिँ त्यही गर्दैछु। भाइको हालत हेर्नु त दुस्रे पुस्रे भएर। यता आऊ भन न, त्यो जुत्ता किन खोलेको? जुत्ता किन खोलेको? हाँ यहाँ आऊ, यहाँ जुत्ता लाउनुपर्छ, जुत्ता लाउनुपर्छ कि आउ न। अनुहार के गरेको हो त्यो? छट्टिरिका यो जुत्ता खोइ खुट्टा हाल। हेटिरिका यो के गरेको खुट्टा? जुत्ता लाउने नि। लु यो बोकेर यो माथि घर पुऱ्याउनु त, घर पुऱ्याउनु यो लगेर हो त्यो घर पुऱ्याउनु ल। बहिनीसँग जाऊ, बहिनी जाऊ दादासँग उयो माथि घर लगेर।
चोरिदेऊ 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 नाच नाच न नाच न नाच न नाच न प्लिज नाचिदिनु न, नाचिदिनु न बुनी बुनी नाच न हो।
यहाँ पनि थिएछ भत्काउनु पर्ने यार, भत्काउने ठाउँहरू धेरै थिएछ नि हौ। किन यिनीहरू घर बोकेर त्यो गाइस यसरी नै होइन मल चाहिँ छरेर पुरा मलमय बनाउनु पर्ने छ यो बारीलाई चाहिँ छरेर होइन। यतापट्टिको छरिसक्यो, अब यसरी नै छरेर पुरा परैसम्म। किन भाइ जाउँ घर बोकेर यो बोक्न मान्छेहरूलाई बेलुका बोक्नु लगाएको नबोकेर हेर न खेल्नु जाने मान्छेहरू। अहिले चिन्दा म मम्मीलाई भनिदिनु पऱ्यो हौ। हुन्छ भाइ, अनि जत्ता हान्नु लाउनु पऱ्यो मान्छेहरूलाई। हुन्छ अब हुन्छ हौ। अन्त त यो त नडराइकन ऐ अचम्म, अब म मम्मीलाई नभनी भएन। केटाकेटीहरू गाउँ डुल्नु हिँड्छ होइन, अनि अब मैले भन्यो भने पत्याउँदैन मलाई, अनि उसकै आमाहरू भनेपछि चाहिँ अलिक डराउँछ क्या। अनि हामीले भनेको अङ्कलहरूसँग जिस्किन्छ चल्छ, अनि अलिक पत्याउँदैन क्या हामीलाई चाहिँ। किवीको लहरा सुकेर केही छैन, अब किवी फल्ने सिजन पनि आउनु आँट्यो। किवीको मुनि अलैँची रोपेको छ, दामी होला नि है। तुसारोबाट चाहिँ सेभ हुँदो रहेछ, यस्तो माथिबाट केहीले सेभ गर्यो अनि मुनिबाट फल्यो भने चाहिँ यस्तो राम्रो हुँदो रहेछ। गाई चाहिँ थाकमा रहेको, यो मुनिको चाहिँ पुरानो मल, यो माथिको चाहिँ नयाँ मल होइन। मतलब भर्खर गाईको गोठको चाहिँ सोरेर निकालेको मललाई चाहिँ त्यहाँ बारीमा लगेर छर्नुपर्छ होइन। अनि यो पुरानो मल चाहिँ अब जुन छ नि यसलाई चाहिँ ओसार्नु पऱ्यो नि त, भरे दिउँसो ओसार्ने हो यो चाहिँ होइन बारीमा। अनि अहिले चाहिँ यो पुरानो मल सबै लगेर छर्नुपर्ने छ। कहाँ हिँड्नु भएको? जुत्ता चप्पल नलाई खोइ जुत्ता छैन तिम्रो? जुत्ता चप्पल चाहिँ कसले लगो? आ लड्छ पछाडि गाई लड्छ, गाईलाई थिच्छ चित्राले नगर्नु। चित्राले गाई थिच्यो भने के हुन्छ? हाँ बहिनी, चित्राले गाई थिच्यो भने के हुन्छ? गाई थिच्छौ चित्राले लडेर नठेल, पछाडिपट्टि गाई छ क्या थिच्छ। जाऊ चप्पल लाउ। यो यस्तो छिचीमा कहाँ हिँडेको, यस्तो छिचीमा जुत्ता चप्पल हेर खुट्टा कति फोहोर भयो। अब म मामुले पिट्नुहुन्छ है तिमीलाई। जाऊ चप्पल लाउ, जाऊ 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 जाऊ, ज्ञानी मान्छे भएर चप्पल लगाएर आउनु ल। ल खोइ ल भनेको नाइ, चप्पल लाएन भने त बहिनीलाई अब म चक्लेटै नदिने।
भैँसीले थिच्छ नि बहिनी नगर, भैँसीको छेउछेउमा नडराइ जान्छ। यो कस्तो मान्छे होला।
चारो नि माथि
खोइ कहाँ आयो चिलायो रे भाग बहिनी, अब तँलाई लाने भयो। कत्रो ठुलो चिलायो आकाशमा, ऊ पर पर उठ्दैछ। अब बहिनीलाई चिल्ले लाने भयो नि। सिकन बुझ, सिकन बुझेन चप्पल आएन भने अब चिल्ले लान्छ है। हुन्छ गर, thank you भन, welcome भन। ल जाऊ चप्पल लाउनु। चुई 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 चुई, ए रिङ्गटा लाग्छ, ए हात बच्छ, है है सिधा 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 जाऊ लु जाऊ। यसको चप्पल कहाँ गयो लगाइदिनु नि अब। बहिनी तिमी एक्लै के गरेको? हाँ बहिनी के गरेको?
दादाहरू खोइ
सबैले छोड्यो बहिनीलाई। अँ एक्लै बनायो।
तल गयो खोइ साबुन नुहाउने साबुन थियो त त्यहाँ त।
बहिनीलाई छोडेर एक्लै बनायो है दादाहरूले। के हो केटा हो, बेस्ट फ्रेन्ड हो तिमीहरू? पुरा हात पक्रेर क्या गर्लफ्रेन्ड बोयफ्रेन्ड जत्तिकै हिँडिरहेछ त। केटाहरू हेर न, भाइ अगाडि जाँदैछ, दाजुहरू पुरा जोडी मिलेकै छ दाजुहरूको।
दिमागमा कसैको हात खुट्टामा कसैको काममा मनी मनी हुन्छ, मनी हुने मनी
भाले त कता कता देख्दिनँ त म। खाएका कौन खाएगा?
ज्ञानबहादुर पापी हो कि धर्मी हो? अहिले म नेक्स्टमा छु, तर नि मेरो नातिहरू पलाएर मेरो नातिना नातिनीले मलाई माया गर्छ।
ल भाइको त छ होला त्यहीँ है। ल अङ्कुर छ भाइको। ल भाले नाच त यहाँ आएर, भाले यहाँ आएर नाच्न, नाच्न हौ यहाँ आएर। बहिनी नाच तिमी। यो न्याय न्याय मात्रै भन्छ है बहिनी त, हो कि होइन? हो कि होइन? न्याय न्याय यहाँ आएर, यहाँ आएर न्याय न्याय आया टाउकोमा होइन।
मेरो नातिहरू बच्चन बाङ जस्तो
धारामा पुऱ्याउ त बहिनी, ज्ञानी मनी धारामा लग त। हाम्रो बहिनीले धारामा लान्छ त्यो।
हिँड्नु नि, हिँड्नु नि, कति
फलफुल लभर हो हाम्रो बालेन चाहिँ।
छिटो गर।
अब बोक्दैछौँ नि हामी, होइन भाइ? ल गाइस, अहिले चाहिँ दिउँसो भटाभट मल बोका हुँदैछ। अनि मल चाहिँ यहाँसम्म बोकिसक्यौँ, माथिदेखि यहाँसम्म। यहाँदेखि ओह्रालो ओह्रालो बोकेर तलसम्म लानुपर्नेछ। केही हाम्रो घरमा चाहिँ तरुल फलेको छ, के अरे यो भुइँस्यौ के पो भन्छ मम्मीलाई त, फुल तरुल फलेको छ। अनि फुल तरुल खन्दै हुनुहुन्छ मम्मीले। यसको चाहिँ रक्सी पार्ने अनि खानु पनि हुन्छ यो चाहिँ टक्कसँगले।
लाइफमा
है गाइस, यो भारी भन्ने चिज कति बोक्नु परेको, कति बोक्नु परेको। म त भारी बोक्दा बोक्दा हत्तु क्या पसिना झर्छ, बिजोग छ मल बोकाइ। त्यतिखेर नि भारी बोकेरै जिन्दगी जाने भयो मेरो चाहिँ। अब मेरो युट्युब च्यानलको नाम पनि उत्तम सूची भ्लग होइन कि, भरिया राख्नु पर्ला जस्तो छ। त्यसो गरेर कसो होला, नत्र जतिखेर नि भारी बोक्नु मात्रै छ जिन्दगी यार, जिन्दगी नै भारी बोकेर जाने भयो मेरो चाहिँ। अहिले चाहिँ रात पनि हल्का घाम डुब्दै गयो होइन, अनि मल पनि यति चाहिँ बोक्यौँ, आधी जस्तो चाहिँ बोकिसक्यौँ। अनि आज चाहिँ यति नै बोक्ने होइन। अब सबैको आफ्नो आफ्नै काम हुन्छ नि त, घरमा पनि कामहरू धेरै हुन्छ, मल बोकेर मात्रै हुँदैन होइन। सो अनि मेरो पनि अब यहाँ अलैँची उधिर पानी लाउने अनि यताउति पर्सनल काम छ, भाउजूहरू आफ्नै काम, मम्मीहरू आफ्नै काम गर्नुहुन्छ। अझै मल बाँकी रहेको छ, यो मल पनि अब भोलितिर चाहिँ बोकिसकिन्छ होला जहाँसम्म होइन। अनि यो मल बोकेर पुरै बारीमा चाहिँ मल बोकिसक्ने अनि मात्रै आलु रोप्ने प्लान छ हाम्रो चाहिँ होइन। अनि त्यही अनुसार हामी चाहिँ मल बोक्दैछौँ र आजको ब्लग पनि यति नै भन्न चाहन्छु र फेरि भोलि अर्को ब्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि म उत्तम सूची बिदा हुन्छु। सो भोलिको ब्लगमा फेरि भेटौँला। Bye bye.